जब मुभी सुरु हुन्छ तब जापानको हाई स्कुल देखाइन्छ, जहाँ एउटा टिचर सिनोबी नाम गरेको त्यहाँ स्टुडेन्टहरूलाई पढाउँदै हुन्छ। त्यो हाई स्कुलको पनि अरू स्कुलहरू जस्तै नियमहरू हुन्छन्, जस्तै कक्षामा ढिलो पस्न नहुने, कक्षामा मोबाइल युज गर्न नहुने। तर कक्षाको स्टुडेन्टहरू त्यहाँको नियमहरूलाई मानिरहेको हुँदैनन्। तब एकजना स्टुडेन्ट योसुका नाम गरेकी कक्षा सिद्ध्याएपछि आइपुग्छिन्। त्यसपछि उसको टिचर सिनोबी केही भन्दैन, तर उसलाई एउटा सिडी दिन्छ अनि उसको टाउकोमा दुईचोटि ट्याप ट्याप हान्छ, जसले गर्दा योसुकाको आँखा कुनै समयको लागि सेतो हुन्छ। त्यसपछि योसुकाले त्यो सिडी कक्षामा लगेर प्रोजेक्टरमा हालिदिन्छन्। त्यहाँ अलिक नराम्रो खालको फोटोहरू आउनु थाल्छ, जसलाई कक्षाको विद्यार्थीहरू सबै हेर्छन्। भिडियो सिद्धिने बित्तिकै योसुकालाई केही भएको महसुस हुन्छ। त्यसपछि रुँदै एउटा ठाउँमा गएर त्यहाँ आफूलाई मुनि झारेर मर्छिन्। यो घटना देखेर सबै अचम्म मानेर डराउन थाल्छन्। तर एकजना विद्यार्थी भने एम्बुलेन्सलाई फोन गर्छ अनि अचम्म ऊ आफ्नो हात आफै टोकेर नसा निकालेर मर्छ। त्यसपछि 5जना अरू विद्यार्थीहरू पनि योसुका मरेको ठाउँबाट नै हम्फालेर आफूलाई मार्छन्। तब कक्षाभित्र टिचर सिनोबीको इन्ट्री हुन्छ अनि सबैलाई भन्छ, मैले तिमीहरूलाई हिप्नोटाइज गरेको छु भिडियो मार्फत, जसले गर्दा तिमीहरू आफैले आफैलाई मार्छौ। यदि तिमीहरूले 100 सिग्नल फलो गरेनौ भने। टिचर सिनोबीको कुरा सुनेर सबै स्टुडेन्ट धेरै नै डराउँछन् र एउटा विद्यार्थी केटी डराएर आफ्नो अभिभावकलाई फोन गर्छिन् अनि ऊ आफ्नो जिब्रो आफै तानेर आफूलाई मार्छिन्। त्यसपछि टिचर सिनोबीले भन्छ कि 100 सिग्नलमा यो नि एउटा सिग्नल थियो, यदि कसैले मोबाइल युज गर्यो भने रुलको उल्लङ्घन हुन्छ। त्यसपछि आफूले नै आफूलाई मार्छ। एउटा स्टुडेन्ट रिसाएर सिनोबीलाई धम्क्याउन थाल्छ, सबैलाई हिप्नोसिसबाट निकाल भनेर। तर अचानक ऊ आफूलाई एउटा वालमा टाउको ठोक्नु थाल्छ र मर्छ। यो नि एउटा रुल हुन्छ, कसैसँग दुर्व्यवहार गर्नु हुँदैन भनेर। सबै घटना देखेर एउटा केटी स्टुडेन्ट रुन थाल्छिन्, तर ऊ पनि हिप्नोसिस भएर आफूले आफूलाई नै मार्छिन्। अनि टिचर सिनोबी पनि त्यहाँबाट जान्छ। स्टुडेन्टहरू पनि सोच्दै हुन्छन् कि कक्षादेखि बाहिर निस्कन हुन्छ कि हुँदैन भनेर। तब एउटा केटा स्टुडेन्ट वादा कक्षाबाट बाहिर निस्किन्छ। जब वादा बाहिर जान्छ तब आकस्मिक वादालाई केही हुँदैन अनि वादा सबैलाई भन्छ कि अब हामी बाहिर जान सक्छौँ, यो नै एउटा तरिका हो, हामी टिचर सिनोबीबाट आफूलाई बचाउन सक्छौँ। स्टुडेन्टहरू सबै आत्तिँदै कक्षा बाहिर आउन थाल्छन् अनि गेटबाट बाहिर जान मात्र आँटेको हुन्छन्। एउटा केटी स्टुडेन्ट सबैभन्दा फर्स्ट निस्किन्छन् अनि त्यसपछि ऊ आफूले आफूलाई नै मार्छिन्। सबै स्टुडेन्ट त्यो घटना देखेर डराएर सहयोग माग्न थाल्छन् बाहिरको मान्छेसँग, तर त्यहाँ कोही आउँदैन। तब टिचर सिनोबी आएर भन्छ, आफूलाई भाग्यशाली ठान, यहाँ कोही आएको छैन, यदि यहाँ कोही आएको भए तिमीहरू सबै मर्थ्यौ, किनकि कसैसँग सहयोग माग्न पनि 100 सिग्नलको रुल नमानेको हो, जसले तिमीहरू मर्न सक्थ्यौ। सबै स्टुडेन्ट मध्ये एउटा स्टुडेन्ट कासिमारा नाम गरेकीले भन्छन् राम्ररी, त्यसो भए हामी कसरी चाहिँ यो रुलहरूबाट बच्न सक्छौँ सर? टिचर सिनोबीले भन्छ कि तिमीहरू सबै मैले जे भने त्यही गर र अब मलाई फलो गर। सबै स्टुडेन्ट टिचर सिनोबीलाई पछ्याउँदै कक्षाभित्र जान्छन्। टिचर सिनोबीले भन्छ कि तिमीहरूमध्ये सिर्फ एकजना मात्रै बाँच्न सक्छ, जो चाहिँ तिमीहरू सबै मरेपछि लास्टमा बाँचेको हुन्छ। उसलाई हिप्नोसिसले कुनै असर गर्दैन। त्यो व्यक्ति चाहन्छ भने आफ्नो घर पनि जान सक्छ, जे नि गर्न सक्छ। त्यसपछि टिचर सिनोबी पनि अचम्मको अनुहार बनाउँछ र ऊ पनि झ्यालमा बस्छ अनि त्यहाँबाट खसेर टिचर सिनोबीको पनि मृत्यु भएको देखाइन्छ। अब स्टुडेन्टहरू पनि केही बुझ्न सक्दैनथे के गर्नु भनेर। त्यसपछि उनीहरू आफै मिलेर प्लानिङ गर्न थाल्छन्। तब एउटा स्टुडेन्टले भन्छ कि पहिला त हामी यो पत्ता लगाउनु पर्छ त्यो टिचर सिनोबी कहाँबाट आएको भनेर, हुनसक्छ हामीलाई केही हेल्प मिल्न सक्छ कम्प्युटरबाट अनि बुकबाट पनि हामी यो स्पेलको बारेमा पत्ता लगाउन सक्छौँ। उनीहरू दुई ग्रुपमा छुटेर टिचर सिनोबी र स्पेलको बारेमा पत्ता लगाउन जान्छन्।
केही समयपछि पनि कसैको हात केही लाग्दैन, तर वादाको हातमा एउटा बुक पर्छ जसमा चाहिँ त्यो पिक्चरको बारेमा लेखेको हुन्छ। तब वादाले भन्छ कि बुकभित्रको नक्सा मिलाएर एउटा भिडियो बनाइएको थियो र त्यो भिडियोलाई हामीले प्रोजेक्टरमा हेऱ्यौँ अनि हामी सबै हिप्नोसिस भयौँ भिडियोलाई हेरेर प्रोजेक्टरमा। वादाले भन्छ कि यहाँ 100 सिग्नल मध्ये 50 सिग्नल लेखिएको छ, जसलाई पढेर हामीलाई थाहा हुन्छ कि हामी के गर्नुहुन्छ र के गर्नु हुँदैन भनेर। त्यसपछि 50 सिग्नललाई बोर्डमा लेख्छन् अनि त्योसँगै अरू रुल पनि लेख्छन् जो उनीहरूले देखिसकेको हुन्छन्। त्यसपछि योजना पनि गर्छन् अरू रुल पत्ता लगाउन। 4जना स्टुडेन्ट बुक खोज्न जान्छन् भने केही स्टुडेन्ट पिउनको लागि पानी लिन जान्छन्, तर उनीहरू पनि आफूले आफूलाई नै मार्छन्, किनकि एउटा नियम यो पनि हुन्छ, उनीहरूले केही ड्रिङ्क पिउन हुँदैन थियो। त्यो नियम वादाले उनीहरूलाई भनेको हुँदैन। साँच्चीकोमा चाहिँ त्यो बुकमा 60 रुल हुन्छ, तर वादाले सिर्फ 50 रुल मात्र भनेको हुन्छ, किनकि ऊ 10वटा नियम नभनेर अरू स्टुडेन्टलाई मार्न चाहन्थ्यो अनि अन्त्यमा आफू एक्लो भएर बाँच्न चाहन्थ्यो। त्यसपछि अरू स्टुडेन्टले थाहा पाउँछन् कि जो केटी वादासँग थिइन् त्यो मरिसकेको छिन् भनेर, अनि सबैलाई शङ्का लाग्छ वादाले उनीहरूसँग अरू नियम भनेको छैन भनेर। एकजना स्टुडेन्ट वादालाई सबै कुरा सोध्छ, तर वादाले भन्छ कि म कसैको नराम्रो चिताउन सक्दिनँ। तब त्यो स्टुडेन्टले भन्छ जो नि आफूलाई बचाउनुको लागि जे नि गर्न सक्छ, किनकि अन्त्यमा सिर्फ एकजना मात्रै बाँच्ने हो। वादा भने आफ्नो गल्ती मानिरहेको हुँदैन, त्यसैले उसलाई ड्रिङ्क पिउन दिन्छन्। अनि वादाले भन्छ ड्रिङ्क त म पिउँछु, तर तिमीहरूले मेरो पछि पिउनु पर्छ। त्यति भनेर वादाले ड्रिङ्क पिउँछ अनि त्यो केटा स्टुडेन्टलाई पनि ड्रिङ्क पिउन दिन्छ। ऊ पनि वादाको कुरामा आएर ड्रिङ्क पिउँछ। त्यसपछि आफूलाई बोतल फुटाएर हानेर आफै मर्छ। उसको साथी काशीमाराले देख्छिन् वादाले ड्रिङ्क निलेको नै हुँदैन अनि आफ्नो मुखमा भएको ड्रिङ्क निकालेर फ्याल्छ। त्यसपछि काशीमाराको साथी त्यहाँ आइपुग्छन् अनि भन्छन् यो सबै वादाले नै गरेको भनेर। उता कक्षा कोठामा भने मिनोबा सबैलाई भन्छन् वादाले हामीसँग झुट बोलेको थियो, किनकि यहाँ 50 रुल होइन 60 रुल लेखिएको छ बुकमा। त्यो कुरा थाहा पाएपछि एकजना केटा आएर मिनोबाको हातबाट बुक तान्छ र हेर्छ, तर त्यो कमिकको बुक हुन्छ। अनि त्यहीँ राखेको एउटा बल्ब आफ्नो मुखमा हालेर आफैलाई मार्छ करेन्ट लगाएर। अनि मिनोबाले भन्छन् मैले त सिर्फ प्लान गरेको थिएँ, रियल बुक त मसँगै छ भन्दै देखाउँछिन्। त्यतिखेर नै वादा पनि आउँछ अनि अरूलाई भन्छ यदि तिमीहरूलाई साँच्चीको नै अरू नियम जान्न मन छ भने मेरो ग्रुपमा आऊ, मेरो ग्रुपमा आयो भने म त्यसलाई सुरुमा टार्गेट गर्दिनँ। वादादेखि स्टुडेन्टहरूलाई साह्रै रिस उठ्छ, तर चाहेर पनि आफ्नो रिस देखाउन सक्दैनथे, त्यसैले कन्ट्रोल गर्छन्, किनकि यो नि एउटा नियम हुन्छ रिसाउनु हुँदैन भनेर। अनि कुनै स्टुडेन्ट वादाको ग्रुप जोइन गर्छन्। त्यसपछि वादा एउटा रुल भन्छ, यदि हामी 7जना मिलेर एउटा मान्छेलाई पोइन्ट गरौँ भने त्यो मान्छे मर्छ। अनि वादा, मिनोबा, उसको ग्रुप मिलेर एकजनालाई पोइन्ट गर्छन् र त्यो स्टुडेन्ट आफूले आफूलाई नै मार्छ। काशीमारा भने आफ्नो साथीलाई लिएर बुक खोज्न जान्छन्, किनकि बाँकी रहेको रुल पनि भेटिन्छ कि भनेर। तर उनीहरूले बाटोमा देख्छन् दुईजना स्टुडेन्ट एकअर्काको हात पक्रेर आँखामा हेरिरहेको छन्। खासमा उनीहरू मरिसकेको हुन्छन्, किनकि त्यो नि त्यही नियममा पर्थ्यो, हामीले कसैलाई धेरै समयसम्म हेर्नु हुँदैन थियो। काशीमारा र उसको साथी कक्षा कोठामा जान्छन् जहाँ उनीहरू पढ्ने गर्थे र सबै नियमहरू बिस्तारै याद गर्छन् जो उनीहरूको टिचर सिनोबी भन्ने गर्थ्यो। अनि याद गर्दा गर्दै 100 रुल बन्छ। काशीमारा आफ्नो साथीलाई भन्छन् हामी वादा भएकोमा जाउँ। त्यहाँ पुग्दा काशीमारादेखि आरिज गर्ने केटी पनि हुन्छन्। ऊ काशीमारालाई पोइन्ट गर्न थाल्छिन्। त्यतिखेर नै काशीमाराको साथीहरू पनि आउँछन् र उनीहरूलाई पोइन्ट गर्छन्। वादा भने डराउँछ, कतै म मर्ने त होइन भनेर। त्यसपछि उसको ग्रुपलाई नगर भन्छ पोइन्ट।
काशिमारा उसको ग्रुपमा भएको स्टुडेन्टलाई पनि भन्छिन्, एउटा यस्तो रुल नि छ जसको बारेमा वादाले तिमीहरूलाई भनेको छैन। त्यो चाहिँ यो हो कि हामीसँग सिर्फ आजको दिन मात्रै छ, बिहान हुने बित्तिकै हामी सबै मर्छौँ, त्यो मान्छे नि मर्छ यदि हामी सबैजना बाँचेको थियौँ भने। वादाको ग्रुपमा भएको स्टुडेन्टहरूलाई साह्रै रिस उठ्छ, किनकि वादा र मिनोबाले उनीहरूलाई यो रुलको बारेमा भनेको हुँदैनन्। वादा भने मौका पारेर त्यहाँ एउटा रेनकोट लगाएर आउँछ र सबैतिर मदिरा छर्न सुरु गर्छ, किनकि मदिरा खानु नि हुँदैन थियो र त्यसमा नुहाउनु पनि हुँदैन थियो। त्यसपछि सबै स्टुडेन्ट हिप्नोसिस भएर आफूले आफूलाई नै मार्न थाल्छन्। काशीमारालाई नमन पराउने केटी पनि काशीमारालाई मार्नु अगाडि बढ्छिन्, तर उसकोमा पनि मदिरा लागिसकेको हुन्छ अलिकति। त्यसपछि ऊ आफ्नो टाउको ग्राउन्डमा हानेर आफूलाई मार्छिन्। स्कुलमा भने चारजना मात्रै बाँचेको हुन्छन्, एकजना काशीमारा र दुईजना उसको साथी, त्यसपछि वादा। काशीमाराको साथी वादालाई भेट्नु एउटा ल्याबमा जान्छ। त्यहाँ उसले आफ्नो कुराले काशीमाराको साथीलाई जालमा पार्छ। साँच्चीकोमा चाहिँ ब्लड पनि पिउन हुँदैन थियो, त्यो नि एक्सो सिग्नलमा एउटा रुल थियो। वादा उसलाई खुनको बोतल दिन्छ अनि ऊ पनि वादाको कुरामा आएर पिउन मात्र आँटेको हुन्छ। उसको साथीले देख्छ कि वादाले उसको साथीलाई पनि मार्न आँटेको छ भनेर ऊ रिसाएर एउटा बोतलले वादाको टाउकोमा हान्छ। तर अब उसले पनि रुल उल्लङ्घन गरेको हुन्छ, त्यसैले ऊ आफूले आफूलाई नै मार्छ। उसको साथी मरेकोले काशीमारा र उसको साथीलाई धेरै नराम्रो लाग्छ, तर वादा भने मौका पाएर त्यहाँबाट भाग्छ। अब सिर्फ तिनजना मात्रै बाँकी हुन्छन्। तब काशीमाराको साथी उसलाई भन्छ, हिप्नोसिसबाट पुरै रूपमा छुटकारा पाउन मैले एउटा कुरा थाहा पाएको छु। जब म टिचर सिनोबीको रुममा थिएँ, त्यहाँ मैले दुईटा दबाई भेटेको थिएँ। यो दबाईको गोली हामीले खायौँ भने हिप्नोसिसको असर हामीबाट हट्छ, तर मसँग सिर्फ दुईटा गोली मात्र छ। काशीमाराले भन्छिन्, पहिला हामी वादासँग भेटेर छलफल गरौँ, यो पिल्स कसलाई चाहिँ धेरै आवश्यकता छ भनेर। त्यसपछि दुईजना वादा भएको ठाउँमा जान्छन् र वादा पनि स्कुलको छतमा हुन्छ। बिहान पनि हुन लागिसकेको हुन्छ। काशीमारा पिल्सको बारेमा वादालाई भन्छिन्। यो सुन्ने बित्तिकै वादा त्यो पिल्स उसको साथीको हातबाट खोसाएर खान्छ। अब भने काशीमाराको साथी उसलाई भन्छ, यस्तो कुनै दबाई नै छैन जसले हिप्नोसिस रोक्न सक्छ, मैले सिर्फ ढाँटेको हो। त्यसपछि काशीमाराको साथी वादालाई छतबाट फ्याल्न जोर गर्छ। आफूलाई बचाउनको लागि वादा पनि उसलाई हात उठाउँछ। त्यसैको कारणले दुईजनाले अब रुल उल्लङ्घन गरेको हुन्छन् अनि दुवैलाई हिप्नोसिस हुन्छ। वादा छतमा हम्फालेर मर्छ भने काशीमाराको साथी कैँचीले हानेर आफैलाई मार्छ। यो सबै देखेर काशीमारा भने रुन्छिन्, किनकि उसको साथीले काशीमाराको लागि सेक्रिफाइस गरेको थियो। त्यसपछि बिहान पनि हुन्छ। अब ऊ मात्र बाँचेकी हुन्छिन् अनि उसलाई हिप्नोसिसबाट पनि कुनै असर हुँदैन। केही समयपछि पुलिस पनि त्यहाँ आउँछन्, किनकि स्टुडेन्टहरू घर नआएको एक दिन भएको थियो। काशीमारा सबै कुरा पुलिसलाई भन्छिन्, तर पुलिसलाई भने टिचर सिनोबीको लास कतै नपाएकोले सबैले यसलाई सुसाइड गरेको हो भन्छन्, किनकि सिनहरू पनि सुसाइडको जस्तो देखिन्थ्यो। त्यसपछि सबैजना केस बिर्सिँदै जान्छन् केही वर्षपछि, तर काशीमाराले भने बिर्सेको नै हुँदिनन्, खोज्दै हुन्छन् टिचर सिनोबीलाई। अनि एक दिन टिचर सिनोबीलाई एउटा ठाउँमा देख्छिन्। बदला लिनुको लागि त्यो नै सिडी सिनोबीको अगाडि प्ले गरिदिन्छन् अनि त्यहाँबाट जान्छन्। टिचर सिनोबी पनि अब हिप्नोसिस भइसकेको हुन्छ र उसले नि केही समयपछि अवश्य आफूलाई मार्नेछ। अन्त्यमा काशीमारा बदला लिनुको लागि सफल भएकी थिइन्।